यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता ठाकुर गैरे हुन्छ। ठाकुर गैरेजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब सरकारले समृद्धि र विकासको कुरा गर्न थाल्यो। हिजो प्रधानमन्त्रीले मन्त्री र सचिवलाई बोलाएर भन्नुभयो, अब विकासको यात्रा सुरु गरौँ, समृद्धिको यात्रा सुरु गरौँ र जनतालाई राहत दिउँ। यो सरकारले छ नि जसरी काम गर्नुपर्छ त्यसरी काम गर्न सक्छ, त्यो आधार छ
अब क्रमशः यो सरकार बनिसकेपछि सम्माननीय प्रधानमन्त्रीजीले पहिलो पटक सबै मन्त्रीहरू, सचिवहरू सबैलाई राखेर एउटा चाहिँ सबैका कुरा सुनेर अब त्यसका आधारमा चाहिँ कामको एउटा चाहिँ समय तालिका, कामको योजना र त्यसको अनुगमन र त्यसबाट निस्कने रिजल्ट, त्यसको चाहिँ आम जनताले अनुभूति गर्ने हिसाबले एउटा योजनाबद्ध काम थाल्नुपर्छ भन्ने एउटा विषय। अर्को चाहिँ सँगसँगै आम जनताले सुशासनको चाहिँ प्रत्याभूति गर्ने र देशमा चाहिँ अहिले कायम रहेको आलोचनाको विषय बनिराखेको भ्रष्टाचार, कमिसन जस्ता चिजहरूलाई नियन्त्रण गर्ने, यी तिनवटै पक्षमा चाहिँ हिजो धेरै गम्भीरतापूर्वक छलफल भएको हामीले सुनेका छौँ, जुन सकारात्मक छ।
होइन? सकारात्मक छ, तर पनि अब जनताका धेरै चाहनाहरू छन्, त्यो चाहनाहरू पुरा हुन सकेन। जनताले अहिले डेलिभरी खोजेका छन्, खोइ त डेलिभरी दिन सकेको सरकारले
होइन, त्यो चाहिँ अब सरकारले भर्खर काम सुरु गरेको छ होइन। अब यो बिचमा त खास गरी हाम्रो देशमा अब यो चाहिँ हाम्रो अब यो डुबान, यो विपत्ति, बाढी पहिरो, यी यस्ता कामहरूको उद्धार राहतको काममा पनि सरकार केन्द्रित भइराखेको छ, अझै व्यवस्थित बनाउनु पर्नेछ। तर अब चाहिँ यो आर्थिक वर्षको पहिलो चाहिँ चौमासिक को हिसाबले अब चाहिँ भदौ लाग्दा नलाग्दै भदौ असोज कार्तिकसम्ममा चाहिँ यो अहिलेको बजेट अनुसार सबै टेन्डर गर्नुपर्ने, त्यसका त्यो यो आर्थिक वर्षमा गर्ने कामहरू चाहिँ थाल्नुपर्ने एउटा अवधि हो यो पहिलो चौमासिक। त्यस हिसाबले चाहिँ अब यो रिजल्ट ओरिएन्टेड भएर काम प्रारम्भ गर्नको लागि यो जुन तयारी भएको छ यसले चाहिँ रिजल्ट दिने गरी काम प्रारम्भ हुन्छ र हामी त्यो दिशामा अगाडि बढ्छौँ भनेर विश्वास गर्न सकिन्छ। म त्यो अपेक्षा गर्छु।
होइन, विश्वास गर्न सकिन्छ, तर पनि त जनताका छन् धेरै प्रश्नहरू छन्।
हो हो।
ठाकुर गैरेजी, अहिले सडकको कुरा गर्दाखेरि सडकमा खाल्टाखुल्टी छ। तपाईँ त लुम्बिनी प्रदेशबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ। नारायणघाट बुटवल खण्ड सडकको बारेमा तपाईँले अहिलेसम्म बोल्नु भएन, त्यहाँको जनताहरूको पीडा तपाईँले सम्बोधन गर्नु भएन। त्यहाँ जसरी सडकको अवस्था हेर्दाखेरि देख्दाखेरि डर लाग्दो छ, काली लाग्दो छ। 6-7 वर्ष भइसक्यो चाइनिजहरूले ठेक्का लिए तर सडक मर्मत गरेनन्, सडक पिच गरेनन्। तपाईँहरू भन्न सक्नुहुन्न, बोलाएर सोध्न सक्नुहुन्न यो सडक किन पिच भएन भनेर। कस्तो अवस्था छ?
अनि यो विषयमा हामीले सदनमा पटक पटक यो विषयमा बोलिराखेका छौँ, समितिमा पनि कुरा गरिरहेका छौँ र अब फेरि चाडबाडहरू हाम्रो अगाडि आउँदैछन्, दसैँ तिहार आउँदैछ, तिज आउँदैछ। त्यसैले गर्दाखेरि हामीले यता संसदमा पनि, समितिमा पनि र सरकारले पनि यस योजनाबद्ध रूपमा यो चाहिँ ढिलो अवश्य भएको छ, तपाईँले भने जस्तै नहुनुपर्ने ढिलो भयो। तर अब चाहिँ यो आर्थिक वर्षमा, आउने आर्थिक वर्षमा चाहिँ यो चाहिँ नारायणघाट बुटवल, मुगलिङ पोखरा यो कामले चाहिँ अत्यन्त व्यवस्थित र गति लिने कुरा एउटा। अर्को सँगसँगै अब चाहिँ यो बुटवल तानसेन हुँदै पोखरा जाने बाटो सिद्धार्थ राजमार्गको चाहिँ डबल डेडिकेटेड चाहिँ सडकलाई स्तरोन्नति गर्ने काम पनि यही गत महिना सम्माननीय प्रधानमन्त्रीजीको प्रश्नोत्तर कार्यक्रममा संसदमा उहाँले यही आर्थिक वर्षको पहिलो चरणबाटै त्यसको पनि काम प्रारम्भ हुन्छ भन्ने कुरा चाहिँ सदनमा उहाँले जानकारी गराउनु भएको छ। त्यसैले गर्दाखेरि यी यस्ता चाहिँ राष्ट्रिय महत्त्वका, राष्ट्रिय गौरवका योजनाहरू आम जनताले प्रत्यक्ष रूपले दैनिकीसँग जोडिएका चाहिँ विषयहरूमा चाहिँ सरकार संवेदनशील हुनुपर्छ। राजधानीभित्रका सडकहरूका खाल्टाखुल्टीदेखि लिएर चाहिँ यो महत्त्वपूर्ण राष्ट्रिय राजमार्गहरू र सँगसँगै यो आम जनताले वडा कार्यालय सबभन्दा मुख्य भनेको चाहिँ नागरिकहरूले सबभन्दा बढी सेवा लिने चाहिँ कार्यालय भनेको वडा कार्यालय हो। त्यसकारणले जनताले आफ्नो वडामा भएको वडा कार्यालयसम्म जाने सडक चाहिँ व्यवस्थित होस्, कालोपत्रे होस् र त्यस्तै गरेर चाहिँ कृषि सडकहरू चाहिँ त्यस रूपमा चाहिँ विकसित बनुन्।
र चाहिँ पर्यटकीय मार्गहरू त्यस रूपमा बनुन् भन्ने जुन अपेक्षा छ त्यो पुरा गर्ने हिसाबले हामी काममा अगाडि जुट्नुपर्ने आवश्यकता छ।
होइन, काम गर्न धेरै बाँकी छ। हेर्नुहोस्, सडकै कुरा गर्नुभयो तपाईँले, हाम्रो देशमा मूल सडकहरूको अवस्था काली लाग्दो छ। हेर्नुहोस् कसरी गाडी कुदेको छ, ड्राइभरहरू भन्न थालिसके, लौ न ऋषि धमलाजी, हामीलाई त धेरै रोग लागिसक्यो, हामी त गाडी चलाउन सक्ने अवस्थामा छैनौँ, 5-6 वर्ष भइसक्यो। नारायणघाट मुगलिङ सडकको कुरा गर्दा त्यस्तै छ अवस्था। त्यसपछि तपाईँलाई म लिएर जान चाहन्छु अर्कोतिर है, नारायणघाट देखि बुटोल खण्डतिर, त्यतातिर हेर्नुहोस् त कस्तो अवस्था छ।
हो, होइन, बुटोल खण्डमा यो वर्ष पनि चाहिँ यो दाउन्ने क्षेत्र, यो चोरमारा क्षेत्र र अरू कतिपय ठाउँहरूमा जुन प्रकारको यो बर्खाको समयमा जुन अलि बढी समस्या देखा पर्यो, अब फेरि चाडबाडहरूले गर्दाखेरि राजधानीबाट बाहिर चाहिँ गाउँमा निस्कनेहरूको चाहिँ सङ्ख्या अवश्य पनि बढ्छ, अरू कामका चाहिँ श्रृङ्खलाहरू पनि बढ्छन्। त्यसैले गर्दाखेरि यो चाहिँ मनसुनको समापन सित सँगसँगै यो वर्ष चाहिँ आम जनताले अनुभूति गर्ने गरी यो नारायणघाट बुटोल सडक, मुगलिङ पोखरा सडकको कामलाई चाहिँ तीव्रता दिनुपर्ने र त्यस्तै गरी अन्य क्षेत्रका चाहिँ जुन राष्ट्रिय महत्त्वका योजनाहरू हुन्, पूर्व खण्डका, सुदूरपश्चिम खण्डका जुन समस्याहरू छन् ती विषयहरूलाई चाहिँ अत्यन्त महत्त्वका साथ सम्बन्धित मन्त्रालयहरूले यो चाहिँ मनसुनको समापन सँगसँगै काम थाल्नेछन् भन्ने मैले विश्वास गर्छु।
अन्य महत्त्वपूर्ण विषयवस्तु पनि जस्तो हाम्रो देशमा भ्रष्टाचार आज मारोको रूपमा आइसक्यो। अब वर्तमान सरकारले चाहिँ नि काण्डहरूको कुरा गर्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु टी स्टेटको बारेमा के छानबिन गर्न सक्छ?
यसमा चाहिँ के छ भने मैले सुने अनुसार हिजो मन्त्रीहरूको सचिवहरूको संयुक्त बैठकमा पनि प्रधानमन्त्रीजीले कुनै पनि मन्त्रालयले मा यो चाहिँ भ्रष्टाचारको कमिसनको द्वन्द्व चाहिँ मैले सुन्नु चाहिँ पर्ने छैन, मैले सुने भने राम्रो हुने छैन भन्ने तहबाटै उहाँले निर्देशन गर्नुभएको मैले सुनेको छु। सामान्य प्रधानमन्त्रीज्यूले सदनमा पनि यो भ्रष्टाचारको विषयमा चाहिँ कमिसनको विषयमा अत्यन्त चाहिँ खरो रूपमा र अत्यन्त चाहिँ दृढतापूर्वक उहाँको प्रस्तुति चाहिँ तपाईँ हामीले सबैले सुनेका छौँ। उहाँले भन्नुभएको छ कि मैले पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई भ्रष्टाचार गर्न पनि दिन्न र चाहिँ त्यसका लागि सरकार त्यस रूपमा अगाडि बढ्छ भन्ने कुरा जुन चाहिँ प्रस्तुत भएको छ। यसका दुईटा पक्ष तपाईँले जोड्नुभएका, एउटा विगतमा चाहिँ विभिन्न रूपमा चर्चामा आएका छानबिनको कतिपय छानबिनको प्रक्रिया सुरु भएका, कतिपय छानबिन प्रक्रिया सुरु गर्ने पर्ने वा चाहिँ कतिपय चाहिँ एक हिसाबले चाहिँ विगत लामो समयदेखि चर्चामा रहेका विषयहरू छन् जसको समाधान, जसको निदान गर्नुपर्ने, जसको चाहिँ फैसला गर्ने तहमा, त्यसको छानबिन गर्ने तहमा र त्यसको चाहिँ निरूपण गर्ने तहमा लैजानुपर्ने एउटा पक्ष छ भने अर्को भनेको अब अगाडि बढ्ने प्रक्रियामा चाहिँ आम जनताले सुशासन, त्यो चाहिँ सेवाग्राही सेवा लिने क्षेत्रदेखि लिएर विकास निर्माणका कामहरूसम्म सुशासनको कुरा, अर्को चाहिँ ती सबै कामहरूमा चाहिँ भ्रष्टाचार र कमिसनको कुरालाई चाहिँ सम्पूर्ण रूपले अन्त्य चाहिँ गर्ने र त्यसको त्यो कुरा चाहिँ कहीँ कतै व्यक्त चाहिँ जनताले त्यो भ्रष्टाचार भएको कमिसन लिएको चाहिँ देख्न नपर्ने परिस्थिति निर्माण गर्ने तहबाट यसमा सम्माननीय प्रधानमन्त्रीजीले जुन हिसाबले चाहिँ अहिले काम थाल्नु भएको छ, जुन हिसाबको निर्देशन दिनुभएको छ र जुन हिसाबको अहिले जनअपेक्षा पनि छ, त्यस हिसाबले हामी जानुपर्छ। यस्ता चिजहरूले हामीलाई चाहिँ लज्जित पनि बनाएको छ, हामी आलोचित पनि भएका छौँ र सिङ्गो देशले एउटा चाहिँ नमिठो अनुभूति पनि गर्नु परेको छ। आगामी दिनमा यस्ता चिज नहुन् भन्नेतर्फ हामी सबै संसद, सरकार, नागरिक समाज, मिडिया, हामी सबै चाहिँ एकसाथमा चाहिँ यो भ्रष्टाचार कमिसनका विरुद्ध लड्नुपर्छ, दृढतापूर्वक खडा हुनुपर्छ,
होइन, तपाईँहरूले चाहिँ नि काण्डै काण्डको बारेमा चर्चा गरिरहँदाखेरि ती काण्डहरूको छानबिन अब वर्तमान सरकारले काङ्ग्रेस एमाले गठबन्धनले गर्ला र?
गर्नै पर्छ। त्यसबाट चाहिँ कुनै पनि काण्डबाट, कुनै पनि समस्याबाट भागेर त पार लगाइँदैन। त्यसको चाहिँ भनेको त त्यसको छानबिन गरेर निदान गरेर नै गर्ने हो। तर यो कुरा चाहिँ यो भ्रष्टाचारको छानबिन, कमिसनको छानबिन, यसको कारवाहीको प्रक्रिया भनेको यो चाहिँ कुनै स्टन्टबाजीको कुरा होइन। यो चाहिँ यसको सरकारको हाम्रो चाहिँ संविधान, कानुन, हाम्रा चाहिँ मान्यताहरूको आधारमा त्यसको परिधिभित्र रहेर सुव्यवस्थित रूपले छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने। जस्तो तपाईँले हिजो मात्रै सर्वोच्च अदालतको फैसला सुन्नुभयो कि चाहिँ के अरे पुरानो चाहिँ भ्रष्टाचार काण्डको बारेमा फैसला भयो। कानुनी रूपले एउटा प्रक्रियामा केही चिजहरू गएका हुन्छन्, तिनीहरू आफ्नो प्रक्रियाबाट फैसला हुँदै जान्छन्, त्यो एउटा पक्ष हो।
अर्को भनेको जुन चाहिँ त्यो अदालतको प्रक्रियामा पुग्न पाएका छैनन् त्यस्ता चिजहरूलाई चाहिँ यो नेपालको सुरक्षा संयन्त्र मार्फत छानबिन गर्ने, कानुनी प्रक्रियाबाट त्यसको चाहिँ कारवाहीको प्रक्रियामा अगाडि बढाउने, यसमा चाहिँ अत्यन्त निष्पक्ष सुव्यवस्थित रूपले चाहिँ अगाडि बढ्ने परिस्थितिको निर्माण चाहिँ सरकारले गर्नुपर्छ।
होइन, गर्नुपर्छ, कति गर्यो कति गरेन त्यतातिर म तपाईँलाई लिएर जान चाहन्छु। जस्तो हाम्रो देशमा छ नि, जस्तो संसदीय सुनवाई समितिको कुरा गर्न चाहन्छु। अब कृष्णमान प्रधानलाई तपाईँले निर्वाचन आयोगको आयुक्त बनाउने कि नबनाउने प्रश्न त उठेको छ माथि।
यो विषय चाहिँ अत्यन्त चर्चाको विषय बनेको छ। मलाई के विश्वास छ भने अब बस्ने सुशासन समितिको सुनवाई समितिको बैठकले त्यसका बारेमा आम जनताले अपेक्षा गरे बमोजिम र अत्यन्त जायज चाहिँ निर्णय सुनवाई समितिले गर्छ भन्ने कुरामा म विश्वास राख्छु।
होइन, आज बैठक छ, आज निर्णय गर्न सक्छ संसदीय सुनवाई समितिले?
हो, आज निर्णय सुनवाई समितिले चाहिँ जनताको अपेक्षा बमोजिम जे सत्य हो, जे जायज हो, त्यो फैसला, त्यो निर्णय गर्छ भन्ने म ठान्छु।
होइन, अहिले बहस जारी छ होइन, शीर्ष नेताहरूको अनुमति लिएर मात्रै सांसदहरूले गर्ने, सांसदहरूमा त्यो अधिकार छैन। शेरबहादुर देउवा, केपी शर्मा ओली र प्रचण्डको छ नि सल्लाह सुझाव लिएर मात्रै निर्णय गर्ने भनेर भनिएको छ।
होइन, यसमा चाहिँ अघिल्लो सरकारले यो चाहिँ सिफारिस गर्यो। अब त्यो निरन्तर सुनवाई समितिमा छलफलमा छ। सांसदहरूले त्यसका चाहिँ त्यहाँ यो चाहिँ सुनवाईको क्रममा आएका बयानहरू, मिडियामा चाहिँ नागरिक समाजमा व्यक्त भएका विचारहरू र यी सबै कुराहरू चाहिँ देशका सुनवाई समितिमा रहनुभएका मान्य सांसदहरूदेखि लिएर हामी अन्यत्र अन्य समितिमा रहेका अन्य चाहिँ क्षेत्रमा काम गरिरहेका सांसददेखि लिएर यो सबैको ध्यानाकर्षण भएको छ यो विषय। त्यसले गर्दाखेरि यो विषय जब सबैको बिचमा ध्यानाकर्षण छ भने सबैका विचारहरू चाहिँ यस्ता कुरामा चाहिँ अवश्य पनि भेन्टिलेट हुन्छन्। सरसल्लाह गर्नु गलत कुरा होइन।
होइन, सांसदहरूले विवेक प्रयोग गर्न सक्दैनन्, नेतृत्वको छ नि निर्देशन कुरेर बसेका छन् रे।
अवश्य पनि एकदम सुनवाई समितिका सांसदहरूलाई सुनवाई समितिका सांसदहरूप्रति अविश्वास गर्नुपर्ने, उहाँहरूको चाहिँ बारेमा चाहिँ अन्यथा सोच्नुपर्ने केही आवश्यकता छैन। अत्यन्त स्वतन्त्रतापूर्वक विवेकपूर्ण तरिकाले सुनवाई समितिले चाहिँ यो विषयमा चाहिँ दृढतापूर्वक निर्णय
गर्छ,
गर्छ।
आफ्नो स्वविवेक अधिकार प्रयोग गर्न पाउँछ समितिले?
स्वविवेक अधिकार प्रयोग गरेर निष्पक्षतापूर्वक जे सत्य हो, जे तथ्य हो त्यसका आधारमा सुनवाई समितिले यसको फैसला गर्छ। सम्भवतः अब केही घण्टा मात्रै पर्खिनुपर्छ।
त्यसो कृष्णमान प्रधानलाई निर्वाचन आयोगको आयुक्त बनाउँदैन।
होइन, त्यो कुरा तपाईँले मैले अहिले चाहिँ त्यसरी व्यक्त गर्ने भन्दा पनि यो चाहिँ निर्णय गर्ने, फैसला गर्ने ठाउँमा सुनवाई समिति र त्यस समितिमा रहनुभएका सांसदहरू क्रियाशील हुनुहुन्छ, छलफल गरिराख्नु भएको छ। मलाई के विश्वास छ भने उहाँहरूले जायज निर्णय गर्नुहुन्छ, ठिक निर्णय गर्नुहुन्छ।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धन छ नि,
हजुर,
कति लामो समय जाला, यसमा दरारहरू आउन सक्ने सम्भावना देख्नु चाहिँ देख्नुहुन्न?
यसमा अवश्य पनि विभिन्न चाहिँ विषयले, विभिन्न घटनाले, विभिन्न मुद्दाहरूमा कङ्ग्रेसका एमालेका कतिपय मुद्दाहरूमा चाहिँ हाम्रा सोचहरू अलग अलग छन्, कतिपय मुद्दाहरूमा हाम्रा अलग अलग चाहिँ धारणाहरू पनि आउन सक्छन्, अवश्य पनि आउनेछन्। एउटा अर्को यो गठबन्धनलाई कमजोर बनाउने, यसलाई भत्काउने अभियान सुरुदेखि नै चलिराखेकै छ, यो चलिरहनेछ। अर्को कुरा भनेको यी सबै कुरालाई ध्यान दिएर नै हामीले यो यस्तो हुनेछ भन्ने जानेर नै यो समझदारी सहमति भएको छ। त्यसैले गर्दाखेरि म के भन्छु भने यो अहिलेको सहकार्यलाई यो संसदको यो कार्यकालको पुरा अवधि सञ्चालन गर्ने गरी एउटा त्यो उच्च समझदारीका साथ चाहिँ नेकपा एमाले र नेपाली कङ्ग्रेस अगाडि बढ्नुपर्छ, बढ्नेछन् र यो सरकारले सम्पूर्ण अवधि पुरा गरेर हामी चाहिँ के छ भन्दाखेरि अगाडि जानेछौँ र मुलुकका यावत समस्याहरू समाधान गर्ने काममा यो केन्द्रित भएर जाने भएकोले अन्य कुराले यो प्रभावित हुने छैन भन्ने म विश्वास राख्छु।
Thank you so much Thakur Gaireji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।